नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर हर्षोल्लासका साथ माघे संक्रान्ति मनाइयो। थारू र मगर समुदायमा नयाँ वर्षको रौनक। टुडीखेलमा महोत्सवको उल्लास। नुवाकोटमा 25 हल गोरु जुधाइयो।
संसद बन्धक बनाएर अध्यादेश ल्याएपछि सरकारको आलोचना। कार्यकर्तालाई सरकारी जग्गा बाँड्ने योजनामा राष्ट्रपतिको अड्को, भूमि आयोग कार्यकर्ता पोस्ने थलो बन्दै।
अस्तित्व सङ्कटमा पर्न थालेपछि मधेसवादी दलहरू मोर्चाबन्दीको प्रयासमा। नेतृत्वकर्ता उपेन्द्र यादव नै पहिलो बैठकमा अनुपस्थित। ओली सरकार आफै ढल्ने प्रचण्डको दावी।
इजरायल हमास बीच युद्धविराम गर्न पुनः वार्ता सुरु। सहमति नजिक पुगेको मध्यस्थकर्ता कतारको भनाई। विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री राणाको पहल।
र पीएम कप महिला टी20 क्रिकेटको उद्घाटन खेलमा सुदूरपश्चिम र एपीएफ विजयी। कर्णाली र गण्डकी स्तब्ध। जय ट्रफीको फाइनलमा पुलिसको सुखद सुरुवात। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न आह्वान गर्नुभएको छ। मंगलबार शीतल निवासमा माघे संक्रान्तिको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउने संक्रान्ति र माघे पर्वको विशेष महत्त्व रहेको बताउनुभयो। उहाँले साउने संक्रान्ति र माघे संक्रान्ति पर्व मात्र नभई नेपालीहरूको जनजीवन रहेको उल्लेख पनि गर्नुभयो।
यस सुखद अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र प्रगतिको शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले देशमा सुशासन र शान्ति स्थापना गर्न जरुरी रहेको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश रोकिदिएका छन्। सरकारले सिफारिस गरेका 5 मध्ये 4 अध्यादेश जारी गरेका राष्ट्रपति पौडेलले भूमि अध्यादेशमा भने अड्को थापेका हुन्। राष्ट्रपतिको यो कदमले कंग्रेस एमाले नेतृत्वको सरकार झस्किएको छ भने सुकुम्बासी भूमिहीनको नाममा आफ्ना नेता कार्यकर्तालाई सरकारी जग्गा बाँड्ने उनीहरूको योजना तत्काललाई असफल भएको छ। एक रिपोर्ट।
संसद अधिवेशन बोलाउन ढिलाइ भइरहेको भन्दै विपक्षी दलहरूले तीव्र असन्तुष्टि जनाइरहेका बेला सरकार भने अध्यादेशको बाटोबाट धमाधम कानून पास गर्न उद्यत छ। सदन आह्वानमा बेवास्ता गर्ने तर अध्यादेश ल्याउन सरकारले देखाइरहेको सक्रियतालाई धेरैले आलोचना गरिरहेका छन्। यसै क्रममा पछिल्लो समय पुस 26 गते राति बसेको मन्त्री परिषद बैठकले एकैपटक 5 अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्यो। मन्त्री परिषद बैठकले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, नेपाल कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गर्यो।
र भूमि सम्बन्ध होला सायद। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेको छ।
सरकारले सिफारिस गरेका 5वटा मध्ये 4वटा अध्यादेश सोमबार राष्ट्रपति पौडेलले प्रमाणीकरण गरे भने एउटा अध्यादेश रोकिदिए। सरकारले सिफारिस गरेको भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति पौडेलले अस्वीकृत गर्दै रोकिदिएका हुन्। यसबारे राष्ट्रपतिको कार्यालयले औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएको छैन। तर भूमि सम्बन्धी अध्यादेशमा भूमि सम्बन्धी ऐन 2021, वन ऐन 2076 र मालपोत ऐन 2076 संशोधनको प्रस्ताव गरिएकाले हतारमा अध्यादेश जारी गर्दा विवाद हुन सक्ने भएपछि थप अध्ययन भइरहेकाले रोकिएको बुझिएको छ।
भूमि सम्बन्धी अध्यादेशमा भएका प्रावधानलाई लिएर छलफल गर्नुपर्ने भन्दै राष्ट्रपतिले तत्कालका लागि रोकेको राष्ट्रपति कार्यालय स्रोतको भनाइ छ। राष्ट्रपतिले उक्त अध्यादेश रोकिदिएपछि सत्ता गठबन्धनमा रहेका कांग्रेस एमाले भित्र भुइँचालो नै गएको छ। अध्यादेश रोकिदिएको भन्दै कांग्रेस एमाले सम्मिलित दुई दलीय संयन्त्रले शीतल निवासलाई प्रष्टीकरण सोध्न भ्याएको बुझिएको छ। सदन छलेर 2/3 बहुमतको बलमा अध्यादेश मार्फत सरकार चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको मुख्य चासोमा रहेको अध्यादेश नै राष्ट्रपतिले रोकिदिएपछि कांग्रेस एमालेका नेतृत्व तथा नेता कार्यकर्ताहरू हच्किएका छन्। राष्ट्रपतिको कदमले भूमिहीन र सुकुम्बासीको नाममा आफ्ना नेता कार्यकर्तालाई सरकारी जग्गा बाँड्ने उनीहरूको योजना विफल हुन पुगेको छ। सतही रूपमा अध्यादेश जारी गरेर भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको वर्षौंदेखिको समस्या समाधान गर्ने, घर जग्गा व्यवसाय चलायमान भई आर्थिक गतिविधि बढ्ने भनिए पनि अन्तर्यमा भने कानुनी रूपमै हजारौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने भित्री योजना रहेको देखिन्छ।
हाम्रो भनाइ पनि के हो होला भने यी सबै कुरा फुकाइदिउँ, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको, त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटामा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैनौँ। त्यसकारण यस्ता हामीले हटाउनै नसक्ने, अनि एकातिर रासो बढी भयो भनेर त्यो रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूर्जा दियौँ भने त प्रत्येक वर्ष उहाँहरूले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ।
अध्यादेशमा सरकारले सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने उद्देश्यसहित सरकारी जग्गा भाडा लिजमा दिने, नापी हुँदाका बखत गौचर, हाट घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन, दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने लगायत योजना रहेको प्रावधानले प्रश्न पारेको छ। अध्यादेश मार्फत सरकार चलेको भन्दै प्रतिपक्षी दल मात्र नभई सत्तारूढ दलकै नेता तथा सांसदको दबाब खेपिरहेको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर प्रधानमन्त्रीले सरकारी जग्गा व्यक्तिको नाममा लैजाने प्रपञ्च रचेको भन्दै तीव्र आलोचना हुन थालेको छ। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले प्रधानमन्त्री ओलीको अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गरेको आरोप लगाएका छन्। 2/3 बहुमतको सरकारले सदन छलेर अध्यादेश रोज्नुलाई अनेक ढङ्गबाट विश्लेषण भइरहेको छ।
कानुनको शासन हो, रुल अफ ल हो, रुल बाई ल होइन।
रुल अफ ल भन्छौँ हामी।
यो भनेको चाहिँ रुल बाई ल हो। यो भनेको चाहिँ ड्यु प्रोसेस अफ लको चाहिँ उल्लङ्घन हो। यो भनेको चाहिँ के हो भने संविधानको जुन चाहिँ ल मेकिङ इन्स्टिट्युसन छ त्यसको पावर एन्ड अथोरिटीलाई चाहिँ के छ भने उहाँले अन्डर एस्टिमेट गर्नुभयो।
त्यसो त यसअघि मन्त्री परिषदकै सिफारिसमा पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भइसकेको छ। कुनै बेला सरकारले अध्यादेश जारी गर्दा विज्ञप्ति निकाल्दै विरोध गर्ने कांग्रेसकै जगमा अहिलेको सरकार छ। अहिले त्यही कांग्रेस सरकार चलाउन अध्यादेशको भर पर्न थालेको छ। वर्तमान सरकारलाई अहिले अध्यादेश ल्याउनै पर्ने कुनै बाध्यात्मक परिस्थिति समेत छैन, तर सरकार संसदको ढोका थुनेर अध्यादेशबाट कानून संशोधन गर्न सक्रिय छ। अझ संसदीय व्यवस्थाप्रति चरम असन्तुष्टि चुलिएका बेला शक्तिको उन्मादमा यही व्यवस्थाको हिमायती भन्नेहरूले नै बलमिचाइ गर्नु आफैमा लज्जास्पद भएको विश्लेषण भइरहेको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग टेलिफोन वार्ता गर्नुभएको छ। आज बिहान भएको टेलिफोन वार्तामा राणाले हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि कतारसँग सहयोग माग गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। हमासले रिहा गर्न लागेको बन्धकको हालै प्रकाशित सूचीमा भने विपिनको नाम छैन। इजरायल र हमास बीच युद्धविरामका लागि चलिरहेको वार्तामा सकारात्मक संकेत देखिएको भन्दै मन्त्री राणाले आज हुने वार्ताले बहुप्रतीक्षित युद्धविराम हुने विश्वास व्यक्त गर्नुभयो। कतारका राज्यमन्त्रीले नेपालसँगको आफ्नो सम्बन्धलाई उच्च मूल्याङ्कन गरेको भन्दै उक्त वर्तमान विपिनको पनि कुरा राख्ने आश्वासन दिनुभयो। अहिले इजरायल र हमास युद्धविरामको बाटोमा अघि बढेका छन्।
माघे संक्रान्ति पर्वको अवसरमा आज नुवाकोटको तारुका, बेत्रावती लगायतका स्थानमा गोरु जुधाई प्रदर्शन गरेर मनाइएको छ। माघे संक्रान्तिका दिन विभिन्न इतिहाससँग जोडेर मनाइने गरिएको गोरु जुधाई प्रदर्शनीको क्रममा यस वर्ष नुवाकोटको तारुकामा 13 हल, बेत्रावतीमा 11 हल सहित जिल्लाको विभिन्न स्थानमा गोरु जुधाई प्रदर्शनी गरेर मनाइएको हो। यसअघि दर्ता भएर जुधाउन 14 हल तयारी अवस्थामा राखेको भए पनि एउटा गोरुको स्वास्थ्यमा समस्या देखिएसँगै 13 हल गोरु जुधाइएको हो।
जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गोरु जुधाई प्रदर्शनीमा विजेता र उपविजेता भएका गोरुका धनी किसानलाई प्रोत्साहन स्वरूप नगद सहित प्रमाणपत्र प्रदान गरिएको छ। आज नै नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावतीमा 11 हल गोरु जुधाइएको छ। धेरै वर्ष पहिलेदेखि नुवाकोटका विभिन्न गाउँठाउँमा यस परम्पराको थालनी भएको पाइन्छ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार आफैले आफ्नो आयु छुट्याइरहेको बताउनु भएको छ। आज सिन्धुपाल्चोकको सुकुटेमा पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले वर्तमान सरकार अप्राकृतिक गठबन्धनबाट बनेको, सत्ता साझेदार काङ्ग्रेसभित्रै असन्तुष्टि रहेको र अलोकप्रिय काम गरेकाले ढल्ने निश्चित भएको जिकिर गर्नुभयो। उहाँले पछिल्लो घटनाक्रमलाई गम्भीर रूपले हेरिरहेको भन्दै सरकार गिराउने र सत्तामा जाने खेलमा भने आफू नलागेको जिकिर गर्दै अहिले रिल्याक्स गरेर बसिरहेको बताउनुभयो।
कार्यक्रमहरूमा सहभागी हुँदै जाँदा आन्तरिक पर्यटनको निकै नै विकास भएर अहिले मलाई गर्व लाग्छ कि यो सुकुटे कोरिडोरकै रूपमा व्यवसायको व्यापक विकास भइराखेको छ। म तपाईहरूको यो मागलाई पूर्ण रूपमा समर्थन गर्दछु कि अब आधिकारिक र वैधानिक रूपले सुकुटे क्षेत्रलाई एउटा पर्यटन क्षेत्रको रूपमा घोषणा गर्नुपर्दछ। त्यो घोषणा गराउन मेरो तर्फबाट तपाईहरूलाई पुरै सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब दिएर संविधानको धारा 76(3) अनुसार सरकार गठन हुन नदिएको दावी समेत गर्नुभयो। एमालेमा अध्यक्ष केपी शर्मा ओलीमाथिको प्रश्न बलियो बन्दै गएको छ। खास गरी व्यक्तिवादी सोच र शैली तथा बोलेकै कारण कारबाहीको लहर चलाएपछि उनी विरुद्ध पार्टीभित्र आवाज बढ्न थालेको छ। त्यसमाथि पूर्व माओवादी नेताहरूले जिम्मेवारी नपाएको गुनासो गरिरहेकै समय ओलीसँग जुझ्न नसकिने भएकाले चुप लागेको भन्दै सचिव लेखराज भट्टले भडास पोखेको भिडियो सार्वजनिक भएको छ। एक रिपोर्ट।
एमाले सचिव तथा पूर्व माओवादी नेता लेखराज भट्टको भिडियो काण्डले बजार तताएको छ। एमालेमा रहेका पूर्व माओवादी नेताहरूमध्ये सक्रिय रहेका एक्लो बृहस्पति हुन् लेखराज। टोपबहादुर रायमाझी जेलमा छन्। छोराले जेलको हावा खाइसकेपछि रामबहादुर थापा बादल निष्क्रिय जस्तै छन्। यही अवस्थामा सार्वजनिक भिडियोले एक्ला बृहस्पति भट्टको राजनैतिक जीवनमा समेत ग्रहण लगाइदिने जोखिम बढाएको छ, किनकि उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीको शैलीमाथि प्रश्न उठाएका छन्। एमालेमा पार्टीका फोरम बाहेक एमाले नेतृत्व विरुद्ध बोल्न पाइँदैन। यसरी बोलेकै कारण डाक्टर भीम रावल सहित 3 पार्टी सदस्य कारबाहीमा परिसकेका छन्। त्यसको एक महिना बित्न नपाउँदै सार्वजनिक भिडियोमा भट्टले ओलीसँग सिंगौरी खेल्न नसकिने र एमालेमा व्यक्तिवादी प्रवृत्ति हाबी भएको भन्दै ओलीप्रति असन्तुष्टिको विस्फोट गरेका छन्।
प्रचण्ड जस्तो अहिले प्रचण्डसँग जुझे जस्तो त केपीसँग जुझ्न सक्दैन, किनभने त्यहाँ लडेर आइएको छ, यहाँ केपी भनिदिएछ होइन। भोलि नेतृत्वले त्यसलाई नेगेटिभ, अब हाम्रो त म भन्ने छ नि त, अहङ्कार नेताहरूमा होइन, नार्सिजम भन्छ नि त्यो, आफू म बाहेक अरू छैन भन्ने। अब मेरो के हुन्छ, या त मैले त्यो अन्य पार्टी खोल्न सक्नुपर्छ, या त अरू पार्टीमा जानुपर्छ, या त मैले के गर्नुपर्छ, सन्देश दिनुपर्छ।
हुन त भीम रावल पार्टीबाट निष्कासित भएको भोलिपल्टै लेखराजसहित 46 जनाले एकैपटक एमाले छाडेको हल्ला चल्यो। भट्ट जनयुद्ध लडेका खाँटी माओवादी हुन्, तर 2077 सालमा सर्वोच्च अदालतले नेकपा फुटाइदिएपछि उनले एमाले रोजे। भीम रावललाई पाखा लगाएर भट्ट एमालेको सुदूरपश्चिम प्रदेश इन्चार्ज बनेकाले यो खबर खासै पत्याउँदो थिएन। पछि 46 नेताले नै हस्ताक्षर दुरुपयोग भएको स्पष्ट पारेपछि यो सङ्कट टरेको थियो। तर भट्टले ओलीसँग सिधै जुझ्न नसकिने, एमाले नेताहरूमा अहंकार भरिएको लगायत शब्द भिडियोमा प्रयोग गरेका छन्। संयोग पनि कस्तो मिलेको छ भने यी घटनाक्रम भए यता भट्टले अस्वाभाविक रूपमा सरकारको डिफेन्स गर्न सक्रियता बढाएका थिए। आफूले एमाले नछोडेको, नेतृत्वसँग राम्रै सम्बन्ध रहेको तथा ओली नेतृत्वको सरकार नढल्ने स्पष्टीकरण दिन कुनै कसर बाँकी राखेका थिएनन्। अहिले सार्वजनिक भिडियो भट्टकै निवास कैलाली स्थित अतरियामा खिचिएको हो। एमालेकै सदस्यले खिचेको भिडियो अहिले भीम रावल पक्ष र माओवादीले सार्वजनिक गरेको स्रोत बताउँछ। लेखराजले भने यो अभिव्यक्ति प्रदेश अधिवेशनका बेला 2 वर्षअघि नेताहरूले आफ्नो पोजिसन सोधेपछि कन्भिन्स गर्ने क्रममा बोलेको स्वीकारेका छन्। आफूलाई प्रदेश इन्चार्ज भएको हेर्न मन नपराएकाहरूले यस्तो हरकत देखाएको उनको टिप्पणी छ।
त्यो 2 वर्ष एउटा सन्दर्भमा अगाडि साथीहरूलाई कन्भिन्स गर्ने तरिकाले कुरो गरेको कुरो हो, आएको गरेको कुरो हो, त्यसलाई रेकर्ड गरेर 2 वर्षपछि कसले हाल्यो, हाल्नेको नियत के हो भन्ने कुरो बुझिन्छ नि त। यो छैन नि, मैले त यही हो नेतृत्व, अरू ठाउँमा कल्पना नगरौँ भनेर भनेको कुरोलाई त्यो बिचको एउटा उसलाई राखेर कसैले गर्छ भने त्यसले त अब नेतृत्व पनि बुझिया छ, बुझ्छ भन्ने लाग्छ, त्यति अबुझ त नेतृत्व छैन नि त।
भन्न त भा छैन, कसलाई थाहा छैन भने झैँ एमालेमा पूर्व माओवादीहरू पेलिएको गुनासो दशौं महाधिवेशनदेखि नै रहँदै आएको छ। माओवादी र जनयुद्धमाथि एमाले निर्मम प्रहार गर्दा असोज 9 गते धनगढीमै लेखराज स्वयं पनि यसको भुङ्ग्रोमा परेका थिए। महासचिव शङ्कर पोखरेलले माओवादीले भन्ने जनयुद्ध हिंसा मात्र नभई आतंक भएको जिकिर गर्दा भट्टसँग शिर निहुराउनु बाहेक विकल्प थिएन।
माओवादी सशस्त्र द्वन्द्वका समयमा भएका हिंसा, आतंक जस्ता क्रियाकलापहरू चाहिँ स्वीकार्य छैनन् भन्ने कुरा त नेकपा माओवादी सहितको चाहिँ पक्षले खास गरी सत्यनिरूपण मेलमिलाप र बेपत्ता छानबिन आयोग गठन गर्दाखेरि भएको सहमतिले नै त्यो कुरालाई प्रकट गर्दछ।
पुस 23 गतेको केन्द्रीय कमिटी बैठकमा समेत पूर्व माओवादी नेताहरूलाई नेतृत्वले हेपेको कुरा उठ्दा पार्टी अध्यक्ष ओलीले एमालेमा आइसकेपछि कोही पूर्व नभएको टिप्पणी गरेका थिए। तर उचित भूमिका दिने भन्दै ओलीले पार्टीमा भित्राए पनि जिम्मेवारी नदिएको आरोप उनीहरूले लगाउने गरेका छन्। यिनै गतिविधिले एमालेका 10 भाइ र पूर्व माओवादी नेताको हविगत एउटै हुने चिन्ता समेत देखिन्छ। अर्कोतर्फ यस्तै घटनाक्रमले ओलीको ड्यामेज झनै बढाइरहेको जानकारहरू बताउँछन्।
एमालेको तलको ग्रासरुटको शक्ति अझै पनि सङ्गठित छ। त्यो सङ्गठनलाई कसरी डिस्ट्रोय गर्ने भनेर चाहिँ एउटा शक्ति लागिराखेको छ। त्यो डिस्ट्रोय गर्न लागेको शक्ति पाएको सूचनाको हिसाबले चाहिँ मैले भन्नुपर्छ भनेदेखि तपाईँलाई मैले भन्नुपर्छ भने खास गरेर छिमेकीहरू भू राजनीतिक रूपमा केही छिमेकीहरू उहाँले अब उत्तरतिरको पनि त्यति धेरै ठुलो विश्वास पहिला जस्तो विश्वास लिनुभएको थियो त्यो अहिले विश्वास छैन। दक्षिणतिरको छिमेकीले चाहिँ उहाँलाई सक्नै खोजिरहेको छ।
माओवादी आन्दोलन कमजोर भएको र त्यसको मूल जड नै प्रचण्ड भएको भन्दै माओवादी छाडेका भट्ट अहिले एमालेमा पनि त्यही नियतिको शिकार बनेको संकेत गर्दैछन्। भट्टको यो असन्तुष्टि सहितको भडास ओली क्याम्पमा पुगिसकेको हुनुपर्छ। भिडियो सार्वजनिक गर्नेको खोजी गरिरहेको लेखराजले योहो टेलिभिजनलाई बताएका छन्। तर भिडियो र स्क्रिनसट संग्रह गरिराख्ने समूह मार्फत ओलीको कानमा लेखराजको आवाज गुन्जिए रेड लिस्टको सूचीमा लेखराजको नाम थपिने पक्का छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
आज माघ 1 गते। हरेक वर्ष यस दिन मकर संक्रान्ति माघे संक्रान्तिको रूपमा विभिन्न समुदायले मनाउने गरेका छन्। थारू र मगर समुदायले विशेष महत्वका साथ यो पर्व मनाउने गर्दछन्। थारू र मगर समुदायको नयाँ वर्ष समेत रहेको माघे संक्रान्ति यस वर्ष पनि देशभर हर्षोल्लासका साथ मनाइएको छ। एक रिपोर्ट।
माघ महिनाको पहिलो दिन मंगलबार देशभर मकर संक्रान्ति पर्व मनाइएको छ। ज्योतिषशास्त्र अनुसार सौर मासको हिसाबले सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिएको हो। पुसको पाक्य माघमा खाक्य भन्ने उक्ति अनुसार नै हिजो पुसमा पकाएको तरुल लगायतको कन्दमूल आज माघ महिना लागेसँगै खाएर मनाइन्छ। माघे संक्रान्ति पनि भनिने यो पर्वलाई मगर र थारू समुदायले नयाँ वर्षको रूपमा समेत लिने गरेका छन्। यस पर्वमा आआफ्नो परम्परा अनुसार गोरु जुदाउनेदेखि देशभर विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइने गरिन्छ।
ल गोरु जुदाई कार्यक्रम।
मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति तथा माघी नामले चिनिने यो पर्व नेपालको एक प्रमुख चाड हो। मगर समुदायले मुख्य पर्व माघे सङ्क्रान्ति पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। मगर समुदायले आफ्ना पितृहरूलाई सम्मान गर्ने, प्रकृतिलाई पुज्ने र आफ्ना चेलीहरूलाई पुज्दै पारिवारिक रूपमा हर्षोल्लासका साथ यो पर्व मनाउने गरेका छन्। एक आपसमा शुभकामना साटासाट गरेर यो पर्व मनाइन्छ। आफ्नो वेशभूषा तथा गरगहनामा सजिएर मगर समुदायले यस पर्व हर्षोल्लासका साथ मनाउने गर्छन्। यस अवसरमा मगर समुदायले काठमाडौँको टुँडिखेलमा महोत्सव नै आयोजना गरेर माघे सङ्क्रान्ति पर्व मनाएको छ। महोत्सवमा मगर समुदायको विभिन्न झाँकी तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिएको थियो। मौलिक संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै पुस्तान्तरण गर्न माघे सङ्क्रान्तिले विशेष भूमिका खेलेको मगर समुदायका अग्रजको भनाइ छ।
जुन संस्कारहरू, जुन संस्कृतिहरू चाहिँ आज मगर युवाहरू अथवा नेपाली युवाहरूमा चाहिँ हराउँदै गइरहेछ, जसले नेपालकै पहिचान, नेपालकै अस्तित्व कालान्तरमा गएर सिद्धिने हो कि भन्ने चाहिँ यो चुनौतीको रूपमा रहेको छ। यद्यपि चाहिँ यस्तै अब गुरुङले मान्ने पर्व, मगरले मान्ने, थारूले मान्ने लगायत सबै जात जातिले मान्ने पर्वहरूमा चाहिँ आफ्नो वेशभूषा संस्कृतिहरू चाहिँ प्रदर्शन गर्न पाइयो भने यसले के हुन्छ भन्दाखेरि थप संरक्षणको लागि चाहिँ थप टेवा पुग्छ।
आफ्नो आफ्नो क्षमता अनुसारको बोलाउँछ, घरमा चाहिँ नि बोलाएर कुटुम्बहरूलाई, चेलीबेटीहरूलाई खानपिन, राम्रो खानपिनहरू गराउने कोसिस गर्नुहुन्छ।
माघे सङ्क्रान्तिलाई थारू समुदायले माघे पर्वको रूपमा मनाउने गर्दछन्। माघमा सबै काम सकेर नयाँ अन्न भित्र्याउने गरेसँगै थारू समुदायले माघीलाई नयाँ वर्षका रूपमा मनाएका छन्। आगोको धुनी बाल्दै डफ र मादलसँगै धुमरी गाउँदै रातभर जागरण बस्ने चलन छ। माघी पर्वको दिन बिहान सबेरै नजिकैको नदी तथा ताल तलैयामा स्नान गरिन्छ। स्नान पश्चात पूजा र भाकल गरे सन्तान सुख प्राप्ति र मनोकांक्षा पूरा हुने यस समुदायको विश्वास छ। यस दिन ठुला बडासँग आशीर्वाद लिने, मुखिया चुन्ने र आगामी दिनमा नयाँ सोचका साथ अघि बढ्ने कामनासहित विभिन्न परिकार खाएर मनाउने गरिन्छ। ढिकी, अन्डीको भात, खिचडी, तिलकको लड्डु, लाइमुरी, भुजा, अन्डीको जाँड झोल, सकरखण्डा, खरिया, सुँगुर बङ्गुरको मासु, परेवाको मासु, माछा, घोङ्गी, गङ्गटो आदिको परिकारहरू खाएर थारूहरूले रमाइलो गर्ने गरेका छन्। माघे पर्वमा तयार गरिने थारू परिकार पछिल्लो समय भने यस समुदायभित्र मात्रै सीमित नभई अन्य समुदायमा पनि रुचाउन थालिएको छ, जसले थारू परिकारका साथै संस्कार संस्कृतिको प्रचार भइरहेको थारू अगुवाहरूको भनाइ छ।
यसले के गर्छ भने यो प्रोफेसनल रूपमा आइसक्यो। अब पहिला हामी पर्यटन बोर्डमा 150 सिटरबाट सुरु गरेको हो र आज पहिला हामीले निःशुल्क रूपमा सबलाई 2 वर्ष खुवायौँ। घोङ्गी भनेको यो हो परिकार हो भनेर नेपालका अन्य समुदायलाई पनि र आज हाम्रो समुदाय लगायत अन्य समुदायको पनि स्टलहरू छ। यो एउटा व्यवसायीकरण बजारीकरणको पनि एउटा यो माघेको उपज पनि हो। यो
सर्वप्रथम त यो धारामा भन्दा पनि खोलामा नुहाउने चलन छ। खोला नालामा नुहाइसकेपछि शुद्ध मानिन्छ। त्यो शुद्ध मानिसकेपछि घरमुलीले कुल देवतालाई चढाएर पूजा गर्छन्। त्यो पूजा गरिसकेपछि आफूभन्दा सानोलाई आशीर्वाद दिएर हामीलाई पठाउँछन् र त्यो आइसकेपछि बल्ल हामी झाँकी अथवा र्यालीको लागि हामी तयार छौँ। अब आशीर्वाद लिइसकेपछि हाम्रो आफ्नो पहिरन जे छ थारू संस्कृतिको अब लाउने लुगाहरू छन्, गरगहनाहरू छन्, त्यो सबै लगाएर हामी झाँकीमा आउँछौँ।
नेपाली समाजमा माघ 1 गतेको छुट्टै विशेषता रहँदै आएको छ। कसैले मकर सङ्क्रान्तिको रूपमा मनाउँदा थारू समुदायले माघे र खिचरा पर्व, मगर समुदायले माघे सङ्क्रान्ति, किराँत समुदायले येले थोचे अर्थात् नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। त्यस्तै माघ 1 गतेलाई नेवार समुदायले घिउ चाकु खाने दिनको रूपमा मनाउँछन्। मितिले माघ 1 भए पनि पर्वका हिसाबले यसका विविध आयाम छन्। मकर सङ्क्रान्तिलाई समुदाय अनुसार फरक नामले सम्बोधन गरिए पनि यसको उल्लास भने देशभर हुने गरेको छ। माघी, माघे सङ्क्रान्ति जस्तो पर्वहरूले नेपाली संस्कृतिलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यसका साथै सांस्कृतिक विविधता हस्तान्तरण र पुस्तान्तरणमा यस्ता पर्वहरू महत्त्वपूर्ण बन्ने गरेका छन्। साथै मौलिक चाडपर्वको संरक्षण र सम्वर्धनमा आआफ्नो समुदायबाट भइरहेको कार्य निकै सराहनीय रहँदै आएको छ।
नेपाली कांग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले संविधान संशोधन गर्ने चर्चासँगै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीको कसरतमा जुटेका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनबाट प्राप्त उपलब्धि र सीमान्तकृत वर्गको अधिकार रक्षाका लागि भन्दै मधेस केन्द्रित दलहरूले मोर्चाबन्दीको कसरत गरेका हुन्। आन्तरिक विवाद र नेतृत्व हत्याउनकै लागि फुटाएर गएका मधेस केन्द्रित नेताहरूलाई संविधान संशोधनले एक ठाउँमा ल्याउने विश्वास उनीहरूको रहेको छ। अहिले संसदभित्र र संसद बाहिर 10वटा मधेस केन्द्रित राजनैतिक दलहरू सक्रिय छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महासचिव डाक्टर सुरेन्द्र झाले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई पुरानै अवस्थामा फर्काउन संवादको थालनी भएको समेत बताउनुभयो। आज पत्रकारहरूसँगको कुराकानीमा झाले संविधानले नै बहुलवादलाई अँगालेको उल्लेख गर्दै प्रतिगमनतिर गरिने संशोधन मुलुकका लागि घातक हुने बताउनुभयो।
मधेस केन्द्रित राजनीतिक दलहरू चाहिँ हामी संसदभित्र र संसद बाहिर गएर 10वटा जति सङ्गठनहरू छ, पार्टीहरू छ। अब यो सबै पार्टीहरूको बिचमा संवादको थालनी भएको छ। खास गरिकन तीन तीनवटा मधेस आन्दोलन गर्दाखेरि हामीले 2064 सालमा सरकारसँग 8 बुँदे सहमति गरेका थियौँ। त्यसमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको अगुवाईमा त्यो सहमति भएको थियो। त्यसपछि चाहिँ धेरै साथीहरू टुटफुट विभिन्न कारणले चाहिँ अलग अलग पार्टी दर्ता गर्नुभएको छ। अहिले के छ भने अहिलेको सत्ता गठबन्धनले संविधान संशोधनको एउटा विशेष कार्यभार भनेर चाहिँ यो सरकारको निर्माण गर्नुभएको छ।
मधेसी एकता समाजको बैठकअघि स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वर्तमान सरकारले सीमान्तकृत समुदायको अधिकार कटौती गरिरहेको आरोप लगाउनुभयो। उहाँले राज्यका निकायहरूमा सीमान्तकृत समुदायको प्रतिनिधित्व कम भइरहेको उल्लेख गर्दै वर्तमान सरकारबाटै वर्तमान व्यवस्था र संघीयतामाथि खतरा रहेको उल्लेख गर्नुभयो।
खास गरी भन्नलाई दुई तिहाई सरकार त संसद फेस गर्न नसक्ने, खास गरी सीमान्तकृत समुदाय, चाहे मधेसी होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे महिला हुन्, उनीहरूको अधिकार दिन प्रतिदिन कटौती भइरहेछ। उनीहरूको प्रतिनिधित्व राज्यको निकायहरूमा कमजोर भइराखेको छ। साथसाथै के हो भने आज यदि गणतन्त्र अथवा यो समावेशिता अथवा संहिताको खतरा छ भने यही गठबन्धनबाट छ। सरकार कसरी शक्तिशाली हो? शक्तिशाली त तब उहाँले भनेर त तपाईँले पत्याइदिने।
उहाँहरूले भनिराख्नु भएको छ नि त।
गत असार 17 गते संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच संविधान संशोधन सहित 7 बुँदे सहमति भएको थियो। यद्यपि सरकारले संविधान संशोधनका लागि आवश्यक गृह कार्य भने सुरु गरिसकेको छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा रकम गएको मुद्दामा रासोपा सभापति रवि लामिछाने काठमाडौँ प्रहरी हिरासतमा छन्। आइतबार स्वयं काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका लामिछानेको न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा थुनछेक बहस चलिरहेको छ। सोमबार सरकारी वकिल र पीडित पक्षका वकिलहरूले बहस गरेका थिए। आज सार्वजनिक बिदा भएकाले भोलिदेखि पुनः थुनछेक बहस सुरु हुनेछ। एक रिपोर्ट।
एउटै मुद्दामा दुई फरक आवरण अदालतले देखाउँदा नेपालको कानुन दैवले जानुन भन्ने युक्ति व्यवहारमा सिद्ध भएको देखिन्छ। स्वर्णलक्ष्मी सहकारीका सञ्चालक द्वय कमल लामा र सुनिता नेवा विरुद्ध गत पुस 21मा मुद्दा दायर भएकामा भोलिपल्टै लामा 3 लाख र नेवा 4 लाख धरौटीमा छुटेका थिए। तर रासोपाका सभापति रवि लामिछाने स्वयं अदालतमा उपस्थित हुँदा पनि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले न्यायिक हिरासत भन्दै प्रहरीको जिम्मा लगाएको छ। स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पहिल्यै दुई सञ्चालक धरौटीमा रिहा भएको नजिर रहँदा सो मुद्दामा धेरै बहस गर्नुपर्ने आवश्यकता नदेखिने लामिछाने पक्षका वकिल बताउँछन्। लामिछाने सो सहकारीको सञ्चालक समितिमा पनि नभएको हुँदा उनी जोडिएको गोर्खा मिडियामा सहकारीबाट के कसरी रकम गयो, त्यसमा उनको संलग्नता के कति लगायतको विषयमा बहस केन्द्रित गरे एकै दिनमा बहस सकिने रवि पक्षका वकिलहरूको तर्क छ। तर यहाँ नियतवश उनलाई हिरासतको बसाई लम्ब्याउन बहस गोर्खा मिडिया किन खोलियो, कसरी खोलियो जस्ता प्रश्न उठाएर विषयान्तर बहस सरकारी वकिल पक्ष र सहकारी पीडित पक्षका वकिलहरूले गरेको उनीहरूको आरोप छ। एक दुईजना वकिलले बहस गर्दा समेटिने विषयमा 10-12 जना वकिलहरूले मनगणन्ते बहस गरेर समय खर्चिएको रवि पक्षका वकिलहरूको आरोप छ।
उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो। 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ।
गत बिहिबार पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 84 दिन हिरासत बसेर छुटेका लामिछाने आइतबार काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। सोही दिन दुवै पक्षका वकिलहरूबीच दोहोरो बहस सकिएको थियो। भोलिपल्ट सोमबारदेखि ठुनछेक बहस सुरु हुने भन्दै न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई प्रहरीको जिम्मा लगाएका हुन्। दोस्रो दिन सोमबार दिनभर सरकारी वकिल कार्यालयका 11 वकिल र सहकारी पीडित पक्षका वकिलहरूले बहस गर्दा समय सकिएसँगै मंगलबार माघे संक्रान्तिको सार्वजनिक बिदा भएकाले बुधबार इजलास बस्ने गरी रविलाई न्यायिक हिरासतमा पठाउने आदेश दिइयो। लामिछानेले भने आफू सुरुको दिन आफै अदालतमा हाजिर हुन आएकाले हिरासत मुक्त हुन पाउनुपर्ने माग गरेका थिए। जवाफमा न्यायाधीश अधिकारीले आइतबारकै आदेश निरन्तरता पाउने भन्दै सुनुवाई बुधबार हुने निर्णय सुनाएका थिए। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले बहस गरेका थिए। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन लामिछानेले गरेको बलियो प्रमाण रहेकाले उनलाई पूर्व पक्षका लागि थुनैमै पठाउनु पर्ने उनीहरूको जिकिर थियो। लामिछानेले स्वर्णलक्ष्मीमा खाता खोलेर ऋण लिएको र त्यसको प्रमाण सर्भरमा देखिएको सफ्टवेयरमा समेत भेटिएकाले उनी दोषी देखिएको कटुवालको तर्क थियो। उनीपछि जिल्ला न्यायाधिवक्ता चन्द्र सन्जेल, बिना खड्का, सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा लगायतले बहस गरेका थिए। ठगी कसुरमा 7 वर्षसम्म र सङ्गठित अपराधमा 3.5 वर्षसम्म गरी 10.5 वर्षसम्म कैद हुने अभियोग लागेकाले कानुन अनुसार 3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा पूर्व पक्षका लागि कारागार चलान गर्ने फौजदारी न्यायालयको नियमलाई लामिछानेका हकमा पनि पालना गर्नुपर्ने उनीहरूको जिकिर थियो। न्यायाधीश अधिकारीले सोमबार नै थुनचेक आदेश सकाउने गरी सरकारी वकिललाई 2 घण्टा र रविका कानुन व्यवसायीहरूलाई 1 घण्टा 15 मिनटको समय दिएका थिए। तर सरकारी वकिलले त्यसलाई पालना नगरी दिनभरि नै उनीहरूको बहस गरेका थिए। सरकारी वकिलका कारण रवि पक्षका कानुन व्यवसायीले बहस नै गर्न पाएनन्, जसका कारण रवि थप 2 दिन न्यायिक हिरासतमा पुगेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई बाहिर छोड्दा प्रमाण नष्ट गर्न सक्ने, प्रहरीलाई अनुसन्धानमा दबाव पर्ने, धरौटी वा तारिकमा छोड्दा सहकारी प्रकरणमा गलत सन्देश जाने भएकाले थुनामा पठाउनु पर्ने तर्क पीडित पक्षबाट बहस गरेका अधिवक्ता दिनेश त्रिपाठीको थियो।
पीडितहरू जुन छन्, अब अहिले चाहिँ के छ भने जुन न्यायप्रतिको जुन आस्था हो, जुन विश्वास हो, त्यो चाहिँ खण्डित हुन्छ। किनभने यत्रो बल्ल बल्ल उनीहरूको जाहेरी दर्ता भयो, बल्ल बल्ल चाहिँ अदालतमा मुद्दा चल्यो, बल्ल बल्ल अब उनीहरूले न्याय पाउने कुराहरू आयो। तर अहिले नै के गरियो भने सबैलाई छोडियो भने त्यो के हुन्छ भने रङ म्यासेज जान्छ। अदालत is also under trial. यो केसमा चाहिँ के छ भने अदालत पनि एउटा अग्नि परीक्षामा छ।
स्वर्णलक्ष्मी सहकारी ठगीमा 39 जना विरुद्ध मुद्दा दायर भएकामा रकम हिनामिनामा संलग्न सञ्चालक लगायत अन्य मुख्य प्रतिवादीहरू पनि फरार छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले सकेको छैन। सहकारीको सञ्चालक समितिमा रहेको काङ्ग्रेस सांसद माया राईलाई 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दा चलाउनबाट योजनाबद्ध रूपमा जोगाइएको छ। राई एक पटक सहकारीको सदस्य र अर्को पटक सहसचिव बनेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनी दोषी देखिएपछि प्रहरीले पक्राउ पुर्जी समेत लिएको थियो। तर सांसद भएको खुलेपछि अभियोग पत्रबाट उनको नाम नै गायब बनाइएको थियो। अहिलेसम्म उनीमाथि थप अनुसन्धान अघि बढ्न सकेको छैन। सोही मुद्दामा प्रतिवादी रहेका एमाले नेता तथा सिन्धुली फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराललाई पक्राउ गर्न पनि प्रहरीले चासो दिएको देखिँदैन। स्वर्णलक्ष्मीका अध्यक्ष रहेका गीतेन्द्र बाबु जीवी राई सहित पूर्व अध्यक्ष लगायत सञ्चालकहरूलाई एकतर्फ पक्राउ गरिएको छैन भने अर्कोतर्फ सहकारीको 2 अर्ब 65 करोड कसरी कहाँ अपचलन भयो भनेर विस्तृत रूपमा खोजी नै भएको छैन। इन्टरपोल मार्फत जीवीलाई पक्राउका लागि पत्राचार गरिएको भने पनि सो विषय अहिले सामसुमको अवस्थामा छ। सञ्चालकहरूको सम्पत्ति समेत खोजी नहुँदा आफूहरूलाई न्याय दिनेतर्फ सरकारले ध्यान नदिएको आरोप पीडितहरूले लगाउँदै आएका छन्। सहकारी ठगीको अनुसन्धानमा सरकारले सत्ता पक्षलाई जोगाउने र विपक्षीसँग प्रतिशोध साध्ने गरेको आरोप बिस्तारै सतहमै देखिन थालेको टिप्पणी भइरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मुलुकको नेतृत्व कम्युनिस्ट पार्टीका नेताले गरे पनि जनतामा सन्तुष्टि नभएको दावी गर्नुभएको छ। आज पुष्कर स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले राजनीतिमा पछिल्लो समय धेरै विकृति विसङ्गतिहरू आएको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टी र नेताले मुलुक चलाउने जिम्मेवारी पाए पनि जनतालाई सन्तुष्टि दिने गरी काम गर्न नसकेको उल्लेख गर्नुभयो।
नेपालको आफ्नै किसिमको इतिहास, गौरवशाली इतिहास पनि छ। तर त्यो सबै सन्दर्भमा हाम्रो पार्टी पनि छ, बेठिक कुराको विरोध गर्छ राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्। अहिलेको नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू देखिएका छन्।
मुलुकको नेतृत्व गर्ने नेतृत्व कम्युनिस्ट नेता भएर मात्रै पनि कम्युनिस्ट आन्दोलनमाथि नउठ्ने उहाँले बताउनुभयो।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने गरी काम सुरु गरेको बताउनु भएको छ। राष्ट्रिय योग दिवसको अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस काम गर्न नसकेको बताउनुभयो। उहाँले स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकताका साथ काम गर्नुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले रोग जानेर कसैले नबोक्ने भन्दै रोग लाग्न नदिने गरी जागरुक अभियान सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो।
त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ।
मन्त्री पौडेलले योगा उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी रहेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्य बीचको तारतम्यताले मात्रै समृद्ध समाजको निर्माण गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शिक्षासँग योग पनि नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताउनुभयो। उहाँले योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र अब आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता जनाउनुभयो। शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य राज्यका लागि पनि सुदृढ गर्नुपर्ने विषय रहेको समेत बताउनुभयो। योगलाई जीवनमा ग्रहण गर्नुपर्ने आवश्यकता उहाँले औँल्याउनुभयो।
हामी भनिरहेका छौँ, हामी मुलुकलाई समृद्धितर्फ लैजान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामीले राष्ट्रिय लक्ष्यको रूपमा स्वीकार गरेको कुरा हो। यसका लागि अब हामी कसरी अगाडि बढ्ने भन्दा जब व्यक्ति स्वस्थ हुन्छ, जब समाज निरोगी हुन्छ, अनि हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसैले हामीले भनेका छौँ, शिक्षा र स्वास्थ्य आजको प्रमुख। हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ।
मन्त्री भट्टराईले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर अघि बढ्न सके मात्रै मुलुकलाई समृद्धितर्फ अघि बढाउन सकिने उल्लेख गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताउनु भएको छ। आज सार्वजनिक सेवा प्रसारण पीएसपीको पूर्वारम्भ कार्यक्रममा बोल्दै मन्त्री गुरुङले कानुनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताउनुभयो। उहाँले रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी गरेको आरोप लगाउनुभयो। जनतामा सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको मन्त्री गुरुङको भनाइ छ। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पीएसपी पास भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने बताउनुभयो।
नसक्दाखेरि, त्यस्तो नीतिहरू चाहिँ नबन्दाखेरि, कानुन नबन्दाखेरि के भने यो सत्ताको ताबेदारी गर्ने, निश्चित व्यक्तिहरूको ताबेदारी गर्ने, चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपाल त्यसरी चाहिँ बिस्तार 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 चाहिँ 30 वर्षभरि चाहिँ पञ्चायतको ताबेदारी गर्ने, पञ्चहरूको चाहिँ चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। जनतालाई चाहिँ सही सूचना प्रदान गर्नुपर्नेमा, सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम चाहिँ भएन। मिथ्या या झुट या भ्रमपूर्ण समाचारहरू चाहिँ समावेश प्रसारण गर्यो भनेर त्यतिखेर एउटा चाहिँ सिङ्गो पक्षले अर्को पक्षले चाहिँ त्यो आरोप लगाइरहेको स्थिति हो।
नेपालभित्रका सम्पूर्ण घरहरूभित्र रेडियो नेपाल हेरिने र रेडियो नेपाल सुनिने गरी विकास गर्नुपर्ने उहाँको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास युद्धविरामको बाटोमा अघि बढेका छन्। गाजामा युद्धविराम र इजरायली बन्धकहरूको रिहाईको लागि दोहामा वार्ता पुनः सुरु भएको छ। प्रमुख मध्यस्थकर्ताले कतारले एउटा सम्झौता नजिक पुगेको बताएको छ। पहिलो पटक इजरायल र हमासका प्रतिनिधिहरूले एउटै भवनमा अप्रत्यक्ष वार्ता गरिरहेको बीबीसीमा उल्लेख छ। दोहामा भएको वार्ता अनुसार पहिलो चरणको युद्धविराम अन्तर्गत 33 जना बन्दी छाड्न हमास तयार भएको इजरायली अधिकारीले दावी गरेका छन्। पहिलो चरणमा 42 दिन युद्धविराम हुनेछ। सन् 2023 अक्टोबर 6 मा हमास र उसका सहयोगीले बन्दी बनाइएका मध्ये 94 जना अझै बाँकी छन्। 94 जना बन्दी मध्ये कम्तीमा 34 जना मारिएको अनुमान गरिएको इजरायली अधिकारीले गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले वक्तव्य जारी गर्दै समस्या समाधानमा लागेको बताएका छन्। दोस्रो चरणको वार्ताले युद्धको अन्त्य गर्न सक्ने अनुमान गरिएको छ। पहिलो चरणको वार्तामा इजिप्ट गाजा बोर्डरमा रहेको फिलाडेल्फिया करिडोरको विषयमा पनि छलफल हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जल्स क्षेत्रमा लागेको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। जनवरी 7 तारिकदेखि सुरु भएको आगलागीमा पनि हालसम्म 24 जनाको ज्यान गएको अधिकारीहरूले जनाएका छन्। अझ तीव्र गतिको आँधी सान्टा एना विन्ड्स चल्न सक्ने पूर्वानुमानले आगलागी झनै तीव्र रूपमा फैलिन सक्ने भय बढेको छ। तुलनात्मक रूपमा मानवीय क्षति कम भए पनि भौतिक क्षति र पीडितहरूले भोग्नु परेको कारुणिक दृश्य अत्यास लाग्दो छ। एक रिपोर्ट।
एक सातादेखि अमेरिकाको लस एन्जलस क्षेत्र जलिरहेको छ। 7 जनवरीमा लस एन्जलसको प्यालिसेड्स, इटन र हर्स्ट क्षेत्रमा फैलिएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगो नियन्त्रणमा लिन हजारौं अग्नि नियन्त्रकका साथै बारुण यन्त्र र विमानहरू परिचालन गरिएको छ। छिमेकी मुलुक क्यानाडा, मेक्सिको लगायतका देशहरूले समेत सहयोग गरिरहेका छन्, तर आगो नियन्त्रणमा आउने कुनै छाँटकाँट देखिएको छैन। भीषण आगलागीमा परी हालसम्म 24 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आगलागीबाट अरबौं डलरको क्षति भएको उल्लेख गरिएको छ। यद्यपि यकिन विवरण भने अझै आउन सकेको छैन। आगलागीमा परी झण्डै 2 लाख नागरिक सो क्षेत्रबाट विस्थापित भएका छन्। सबथोक जलेर खरानी भएपछि आगो निभेका स्थलहरूमा पुगेका पीडितहरूको हृदय विदारक दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्।
I literally rescued them off the street. They deserve better than this.
I'm so sorry. I'm so sorry.
How do I get to my house?
We're gonna, okay.
आगो कसरी सुरु भयो भन्ने विषयमा अझै अनुसन्धान जारी रहेको जनाइएको छ। अधिकांश घर काठले बनेको, लामो समयदेखि वर्षा नभएकाले खडेरी देखिएको र तीव्र गतिको हावाहुरीका कारण आगो अनियन्त्रित भएर फैलिएको बताइएको छ। लामो समयदेखि वर्षा नहुँदा खडेरीले आगलागी थप भयावह भएको अनुमान भइरहँदा अझ तीव्र गतिको आँधी सान्टा एना विन्ड्स चल्न सक्ने पूर्वानुमानले थप चुनौतीको सामना गर्नुपर्ने अवस्था आएको छ, जसका कारण अझै केही दिन आगलागी थप तीव्र रूपमा फैलिन सक्ने भय बढेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले आगलागीबाट घर जलेका पीडितलाई प्रति घर $770 दिने घोषणा गरिसकेका छन्। न्युयोर्कपछि अमेरिकाकै सबैभन्दा बढी जनघनत्व भएको दोस्रो सहर तथा हलिउड सेलिब्रिटीहरूको बसोबासका कारण पनि लस एन्जलस विश्वकै चर्चित सहर मध्येमा पर्दछ, जसले गर्दा यो आगलागीले विश्व समुदायको ध्यानाकर्षण समेत गरिरहेको छ। यस क्षेत्रमा भइरहेको आगलागी नियन्त्रणका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। यसबीचमा लिडिया केनेथ र आर्चर क्षेत्र तथा हलिउड हिल्समा लागेको आगो भने नियन्त्रणमा आइसकेको छ। यद्यपि अमेरिकाको इतिहासमै यति ठूलो आगलागी र क्षतिले भने सम्पूर्ण अमेरिकीवासीलाई नै स्तब्ध बनाएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफले शानदार जितसहित विजयी सुरुवात गरेको छ। ममता चौधरी र कप्तान इन्दु वर्माको अभिजित अर्धशतकीय इनिङमा एपीएफले जित हासिल गरेको हो। आज सम्पन्न खेलमा साबिक विजेता एपीएफले कर्णाली प्रदेशलाई 111 रनले हराएको हो। एपीएफले दिएको 183 रनको विशाल लक्ष्य पछ्याएको साबिक उपविजेता कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 71 रन मात्रै बनाएको थियो। कर्णालीकी दीक्षा पुरीले सर्वाधिक 17 रन बनाएकी हुन्। त्यसअघि धनगढी स्थित फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको एपीएफले 20 ओभरमा 1 विकेट गुमाउँदै 182 रन बनाएको थियो। यसैबीच आजै भएको पहिलो खेलमा रेवती धामीको अलराउन्डर प्रदर्शनीसँगै सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेको छ। खेलमा सुदूरपश्चिमले 7 विकेटको जित हात पारेको हो। जय ट्रफी एलिट कप क्रिकेट प्रतियोगिताको फाइनल खेलको पहिलो दिन नेपाल पुलिस क्लबले सुखद सुरुवात गरेको छ। खेल खराब मौसमका कारण ढिलो गरी सुरु भएको थियो। वीरगञ्जको नारायणी रङ्गशालामा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 17 ओभरमा 2 विकेट गुमाएर 85 रन बनाएको हो। पुलिसका ओपनर कुशल भुर्तेल 50 रनमा अलआउट भएका छन्। यस्तै अमेश श्रेष्ठ 20 रन बनाएर आउट भएका हुन्। चार टोली सहभागी प्रतियोगिताको लिग चरणका खेल भने 2 दिवसीय संरचनामा भएका थिए। प्रतियोगितामा सहभागी 4वटा टोलीले समान 3 खेल खेलेका छन्। पुलिसले खेलेको 3 खेलमध्ये 2मा जित हात पारेको छ भने एउटा खेल बराबरीमा टुङ्गिएको थियो। 3 खेलमा पुलिसले 66 अङ्क हासिल गरेर शीर्ष स्थानमा रहन सफल भयो। आर्मी 3 खेलमा एउटामा विजयी हुँदा 2वटा खेल बराबरीमा टुङ्गिएको छ। 55 अङ्कका साथ आर्मी दोस्रो स्थानमा रहेर पुलिससँग फाइनल खेलिरहेको हो। बागमती र मधेस प्रदेशले 3 खेलमध्ये एउटामा पनि जित निकाल्न सकेको छैन। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। देशभर हर्षोल्लासका साथ माघे संक्रान्ति मनाइयो। थारू र मगर समुदायमा नयाँ वर्षको रौनक, टुडी खेलमा महोत्सवको उल्लास। नुवाकोटमा 25 हल गोरु जुधाइयो।
संसद बन्धक बनाएर अध्यादेश ल्याएपछि सरकारको आलोचना। कार्यकर्तालाई सरकारी जग्गा बाँड्ने योजनामा राष्ट्रपतिको अड्को। भूमि आयोग कार्यकर्ता पोस्ने थलो बन्दै।
अस्तित्व संकटमा पर्न थालेपछि मधेसवादी दलहरू मोर्चाबन्दीको प्रयासमा। नेतृत्वकर्ता उपेन्द्र यादव नै पहिलो बैठकमा अनुपस्थित। ओली सरकार आफै ढल्ने प्रचण्डको दावी।
इजरायल हमास बीच युद्धविराम गर्न पुनः वार्ता सुरु। सहमति नजिक पुगेको मध्यस्थकर्ता कतारको भनाई। विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री राणाको पहल।
र पीएम कप महिला टी20 क्रिकेटको उद्घाटन खेलमा सुदूरपश्चिम र एपीएफ विजयी, कर्णाली र गण्डकी स्तब्ध। जय ट्रफीको फाइनलमा पुलिसको सुखद सुरुवात। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।